यसमा हामी एङ्गल कन्भर्सनसँग सम्बन्धित केही कुराहरू गर्नेछौँ। जस्तो हामीलाई दिएको कुरा ग्रेडिङलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्भर्ट ग्रेड सिस्टममा हामीलाई दिएको छ 40 ग्रेड छ, यसलाई चाहिँ हामीले के छ त भन्दाखेरि डिग्रीमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ। अब यसको लागि के गर्ने भन्ने कुरा मैले तपाईलाई सुरुवातमै पनि भनिसकेको छ कि विभिन्न एङ्गलहरूको रिलेसन चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू। जस्तो ग्रेडिङ र यहाँ जस्तो ग्रेड छ, यहाँ हाम्रो डिग्री छ। अब यो बिचको रिलेसन चाहिँ हामीले कसरी निकालेको थियो भन्दाखेरि जस्तो right angle equal to के छ त भन्दाखेरि 90 डिग्री छ। त्यसै गरी राइट एङ्गल अथवा वान राइट एङ्गल भनौँ, वान राइट एङ्गल भनेको 90 डिग्री अनि त्यसै गरी वान राइट एङ्गल भनेको 100 ग्रेड छ। यो कुरा त हामीलाई थाहा छँदैछ हैन। अब जस्तो यहाँ के हो त भन्दाखेरि ग्रेडिङ सिस्टम यहाँ छ, हाम्रो कन्भर्सन गर्नुपर्ने कुरा के छ त भन्दा डिग्रीमा छ। यो रिलेसनबाट हामीले भनेको 40 ग्रेडबाट हामी डिग्रीमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। अब यहाँबाट हामी के गर्न सक्छौँ भन्दाखेरि यो एक आपसमा equal to one right angle भएको हुनाले अब हामीले के गर्छौँ भन्दाखेरि 100 ग्रेड इक्वल टु 90 डिग्री हुन्छ। त्यसै गरी 1 ग्रेड भनेको 90 बाई 100 हुन्छ, 0 0 क्यान्सल हुन्छ, डिग्री 9 बाई 10 डिग्री हुन्छ। त्यो भनेको 1 ग्रेड इक्वल टु। अब हाम्रो के हो त भन्दाखेरि कन्भर्ट गर्नुपर्ने भनेको 40 ग्रेड भएको हुनाले 9 बाई 10 इन्टु 40 डिग्री, यो भनेको 0 0 क्यान्सल भयो, 9 र 4 मल्टिप्लाई गर्दाखेरि 36 हुन्छ यो डिग्री। अब 40 grade equal to 30 degree, 36 degree, यो नै हाम्रो एन्सर हुन्छ। अब त्यसै गरी हाम्रो यो एङ्गल कन्भर्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि नेक्स्टमा अब फर्स्टमा हामीले ग्रेडबाट चाहिँ हामीले डिग्रीमा कन्भर्ट गऱ्यो भने अब हामी के गर्छौँ भन्दाखेरि डिग्रीबाट हामी ग्रेडमा कन्भर्ट गर्छौँ। 81 डिग्री छ इन्टु ग्रेड्समा चाहिँ हामी कन्भर्ट गर्छौँ। फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ। अब हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। अब यो कुरा हामीले इम्प्लिमेन्ट गर्दाखेरि के छ त भन्दाखेरि हाम्रो डिग्रीलाई चाहिँ हामीले ग्रेडमा कन्भर्ट गर्नुपर्ने भएको हुनाले हामी फर्स्ट के लेख्छौँ भन्दाखेरि यो डिग्रीलाई चाहिँ यता लेख्छौँ, भनेको we have भनेर लेख्छौँ अथवा we know भनेर। We know भनेको 90 degree equal to 100 grade हुन्छ, 1 degree equal to 100 by 90 grade हुन्छ, 0 0 क्यान्सल भयो, 10 9 ग्रेड हुन्छ 1 डिग्री भनेको। अब यहाँ के छ त भन्दाखेरि 81 डिग्रीलाई चाहिँ हामीले 81 डिग्री भनेको 10 बाई 9 इन्टु 81 हुन्छ ग्रेडिङ सिस्टम। अब यो भनेको 9ले यसलाई 9ले काट्छ, 9 र 10 मल्टिप्लाई गर्दाखेरि 90 हुन्छ, यो ग्रेड हो। सो फाइनली हामी 81 degree equal to 90 grade, यो नै एन्सर हुन्छ। त्यसै गरी भनेको अब हामी चाहिँ ग्रेडलाई चाहिँ रेडियनमा कन्भर्ट गर्छौँ। नम्बर 3 मा भनेको convert 75 grade into radian मेजरमा solution लेख्छौँ। We know that grading सिस्टममा हामीलाई के थाहा छ त भन्दाखेरि ग्रेडमा one right angle equal to 100 grade हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसै गरी अब रेडियनमा पनि के छ त भन्दाखेरि one right angle equal to pi by 2 रेडियन हुन्छ भन्ने कुरा थाहा छ। अब यहाँबाट हामीले कन्भर्ट गर्ने हो। जस्तो हाम्रो यहाँ भनेको 75 ग्रेडलाई चाहिँ हामीले रेडियनमा कन्भर्ट गर्नुपर्ने भएको हुनाले ग्रेडलाई हामी यहाँ फर्स्ट लेख्छौँ। We know 100 grade equal to pi by 2 radian हुन्छ। अब 100 इक्वल टु यति भइसकेपछि 1 grade equal to pi by 2 into 100। त्यसै गरी भनेको हाम्रो कन्भर्ट भनेको 75 ग्रेडलाई हामीले कन्भर्ट गर्नुपर्ने pi by 200 into 75 radian हुन्छ। इक्वल टु भनेको यो कति हुन्छ भन्दाखेरि यो 25 3 हुन्छ, 25 भनेको 8 हुन्छ। अब यसो गर्दाखेरि 3 पाई बाई 8 हुन्छ, यो नै एन्सर हुन्छ। सो यसलाई अझ अलिकति लास्टमा यसरी मिलाएर लेख्न सकिन्छ। Therefore 75 grade equal to 3 pi by 8, यो नै हाम्रो एन्सर हो। सो यो तरिका अपनाएर तपाईँले कुनै पनि ग्रेडिङ अथवा डिग्रीहरू अथवा त्यसै गरी रेडियनहरू हुन्छ त्यो एक आपसमा चाहिँ तपाईँले यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। अब योसँग सम्बन्धित क्वेसनहरू तपाईँले बुकतिर खोजेर पनि गर्न सक्नुहुन्छ। Thank you.